फ्याक्टराइजमा अर्को क्वेसन छ x square plus x minus 2 छ। हामी फर्स्ट अफ अल सोलुसन लेखेर here लेख्छु x square plus x minus 2 लेख्छौँ। अब यस पछाडि हामी के गर्छौँ भन्दाखेरि नाउ लेखेर फर्स्ट स्टेपमा भनेको जस्तो छ त्यस्तै लेख्छु म यक्स माइनस 2। अब यस पछाडि हामीले के गर्ने भन्दाखेरि यो अगाडिको प्रोसेस नै गर्छु हो। फर्स्ट र लास्टमा हामीले हुन त यो कुराहरू एक्जाममा चाहिँ लेखिराख्नु पर्दैन, तर सजिलोको लागि मात्र मैले यहाँ लेखेको हो। अब यसमा फर्स्ट एन्ड लास्ट मल्टिप्लाई गर्दाखेरि चाहिँ टु यक्स स्क्वायर हुन्छ। अब यो बिचको यक्सलाई चाहिँ हामीले यक्स कसरी निकाल्ने भन्दाखेरि अब यसलाई दुई टुक्रा पार्नु पऱ्यो ताकि त्यो टुक्राहरू मल्टिप्लाई गर्दाखेरि चाहिँ यो माइनस टु यक्स स्क्वायर चाहिँ आउनु पऱ्यो। सो त्यसको लागि एउटा उत्तम विकल्प भनेको र राइट विकल्प भनेको कसरी लेख्ने भन्दाखेरि टु यक्स माइनस चाहिँ यक्स लेख्यो भने चाहिँ यो भनेको यक्स भइहाल्यो। अब यो दुईटालाई मल्टिप्लाई गर्नुभयो भने तपाईँले माइनस टु यक्स स्क्वायर चाहिँ निकाल्न सक्नुहुन्छ। त्यसैले अब यहाँ तपाईँले के लेख्नुहोस् भन्दाखेरि equal to x square plus two x minus x minus two लेख्नुहोस्। यक्स कमन लिएर तपाईँ x plus two minus x plus two लेख्नुहोस्। अब यसबाट तपाईँ x plus two x minus यहाँ केही भएन भने वान हुन्छ, equal to x minus one x plus two हुन्छ। यसैलाई तपाईँ फाइनल एन्सर लेख्नु। सो यो तरिका अपनाएर यसरी तपाईँले क्वेसन सोध्यो भने तपाईँले फ्याक्टराइज गर्न सक्नुहुन्छ।